मेरा गाउँलाई मारेरै छाडी छैन। मेरा गाउँलाई मारेरै छाडी छैन। सिङ्गो गाउँ नै मसान घाट बनाइस्, लास समेत छैन। अब म एक्लै कसरी बाँच्नु? यो सब मेरै कारणले गर्दा भएको हो। मेरो घमण्डले गर्दा सबै गाउँ नै सखाप भयो। भन्न त सबैले गएर शक्तिको खुट्टा समाएर माफी माग भनेका थिए, मैले मानिनँ। नमान्नु नै मेरो गल्ती भयो।
सुन्नुभन्दा पहिले म किन मरिनँ? सबैलाई यस्तो हालतमा देखेर मलाई गाह्रो भइसक्यो।
यो पल्ट त्यसलाई जन्म कैद हाल्ने गरी योजना बनाउनु पर्छ। जङ्गलमा एउटै बाख्रा नभएपछि बाघले कसरी शिकार गर्छ?
साथीहरू, आजको बुहारी एपिसोड तपाईहरुलाई कस्तो लाग्यो त? भिडियो राम्रो लागेमा एक लाइक पनि गर्न पनि नबिर्सनुहोला। साथीहरू, राम भने शक्तिले भने पुरै घरै आगो लगाइदिएको थियो। त्यसमध्ये राम बाँच्न सफल भएको छ भनेर अहिले राम देखा परेका छन्। राम पनि धुलेर फुस्रे म त्यहाँबाट भाग्न सफल भए भनेर निक्लिएको देखेका छौँ। साथीहरू, रामले भने अहिले दुर्गा आमा, शक्ति र शक्तिको बुढी, शक्तिको छोरालाई भने खुट्टा समातेर माफी मागेका छन्। साथीहरू, अहिले भने श्रुति र सिर्जनाले भने रामलाई हामीलाई पनि मार्न गुमाउन चाहन्छस् भनिसकेपछि रामले ती दुईटाको लागि भए पनि शक्ति अर्थात् तिनीहरूसँग गएर माफी मागिसकेका छन्। साथीहरू, अहिले भने अब रामले भने फेरि अर्कै खेल खेलिसकेको छ। रामले भने मलाई लाग्छ कि साथीहरू, मेरो भाव यस्तो छ, मलाई लाग्छ कि अहिले रामले भने गाउँलेहरू सबै मर्यो भन्ने नाटक मात्र गरिरहेका छन्। आखिरीमा अहिले अब आउने एपिसोडहरूमा चाहिँ सबै गाउँलेहरू पनि यो एपिसोडमा देखा पर्नुपर्छ भन्नेहरू जति हाम्रो भिडियोलाई एक लाइक पनि गर्नुहोला। साथीहरू, गाउँलेहरू सबै मरेका छैनन् जस्तो लाग्छ, सब यो रामको चाल जस्तो लाग्छ। साथीहरू, अब भने गाउँलेहरू सबै मरिसके भनेर अब रामले सबैसँग खुट्टा ढोकिएर माफी मागेको छ, मैले हारेँ भनेर पनि माफी मागिसकेको छ। साथीहरू, मलाई लाग्छ कि अब रामले घर पनि जलाइदियो, सबै गाउँलेहरूलाई मारिसक्यो भनेर अब रामले एक्कासी पुलिस लिएर आउनेछन् जस्तो लागिरहेको छ। साथीहरू, मलाई तपाईहरुलाई के लाग्छ साथीहरू, कमेन्ट गरेर बताउनु पनि नबिर्सनुहोला। रामले योभन्दा अघिल्लो एपिसोडमा भनेका थिएन कि अब हामीले भयानक चाल चलेर शक्तिलाई पुलिसलाई जिम्मा लाउनुपर्छ, अब नमुमकिन हिसाबले जिम्मा लाउनुपर्छ भनेर भनेका छन्। साथीहरू, तपाईहरुलाई भिडियो कस्तो लाग्यो त? भिडियो राम्रो लागेमा एक लाइक गर्न नबिर्सनुहोला। अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। हस् त साथीहरू, तपाईहरुसँग अर्को सिरियल रिभ्यूमा फेरि भेटौँला।